सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ भरदुतिया सम्बन्धी प्रसङ्गबाट। मधेसमा भरदुतिया पर्व मनाइएको छ। भाइटीका जस्तै मधेसमा भरदुतिया मनाउने परम्परा छ। यस पर्वमा भाइटीका भन्दा केही विधि भने फरक रहेको छ। यस पर्वलाई भाइ दुज, भरदुतिया, भातृद्वितीया पनि भन्ने गरिन्छ। दिदी बहिनीले दाजुभाइको गलामा मखमली माला र निधारमा सप्तरङ्गी टीका लगाइदिएपछि दाजुभाइले दिदी बहिनीलाई नगद कपडा लगायतका उपहार दिन्छ। यस दिन दाजुभाइ दिदी बहिनीको घरमा भार मिठो पकवान सहित सनेस लिएर पुग्ने चलन रहेको छ। भरदुतियामा दिदी बहिनी घर आँगनमा लिपेर चोख्याइन्छ। घर आँगनमा पिर्का राखेर त्यसमाथि अरिपन बनाएर सिन्दुरको थोपा लगाइन्छ। दिदी बहिनीले दाजुभाइको गोडा पानीले धोइदिन्छ र अरिपन दिएको पिर्कामा बसाउँछन्। त्यसपछि दाजुभाइले अञ्जुलीमा पानको पात, सुपारी, फलफुल राखिदिन्छ। पानी चुहाउँदै परिक्रमा गर्छन्, जसलाई न्यौता भनिन्छ।
गोबर लिएर हामी त्यो पूजा पहिला स्टार्ट गर्छौँ। स्टार्ट गरेर त्यो गोवर्धन पूजा गरेर तब हाम्रो छठको सुरुवात हुन्छ। अनि त्यसमा हाम्रो भाइटिका हुन्छ। भाइको यसमा आयु यश समृद्धिको लागि यो व्रत हामी बस्छौँ हैन। त्यो गोवर्धनको पूजा गरेर अनि भाइलाई त्यहीँ त्यसमा नारियल चढाएर फुलमाला चढाएर यो अकुरी बजडी हुन्छ हैन, उसलाई हामी बजडी भन्छौँ। अनि बजडी त्यसमा कुटेर अनि भाइलाई यसमा हामीहरूको मधेसीमा त्यो व्रतको यो पहिला सराप्नु पर्छ हैन। सरापेर फेरि जो मुखबाट हामी सरापेको छौँ त्यही मुखमा त्यो हामी काँटा गडाउँछौँ। काँटा गडाएर फेरि रहोस् हैन, त्यसैदेखि हामी छठ पूजाको पनि स्टार्टिङ गर्छौँ।
भरदुतियाके गोहन होइ छै, गोधन कुटाइ छै, तऽ आइसँ अपन पबनीके पीस कूट करबै आ खरना होतै, छठि होतै।
त्यसपछि दिदीबहिनीले दाजुभाइको निधारमा सप्तरङ्गी टीका माला लगाइदिएर दीर्घायुको कामना गर्छन्। दाजुभाइले पनि दिदीबहिनीलाई गच्छअनुसार रुपैयाँ, गरगहना, लुगा उपहार दिने चलन छ। आजका दिनदेखि छठ पर्वको प्रारम्भ भएको समेत मानिन्छ। नेपालीको दोस्रो मुख्य चाड तिहारको मुख्य दिन भाइटीका पर्व मनाइएको छ। यमपञ्चक समेत भनिने तिहारको पाँचौं दिन भाइटीका पर्व दिदी बहिनीले आफ्नो दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाइन्छ। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने नेपालीको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन दाजुभाइले दिदी बहिनीबाट टीका ग्रहण गर्दछन्। आजको दिनलाई यमपञ्चक द्वितीया पनि भनिन्छ। दिदी बहिनीले दाजुभाइलाई टीका लगाइदिएपछि दाजुभाइले पनि दिदी बहिनीलाई टीका लगाउने गरिन्छ। दिदी बहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभयो। मधेस मानस संस्थाले जनकपुर धाममा आउँदो शुक्रबार एक दिवसीय अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दैछ। मधेसको सामाजिक, राजनीति र सांस्कृतिक सम्बन्ध अध्ययन अनुसन्धानका लागि खोलिएको मधेस मानस संस्थाले छठ पर्वको रमझममा जनकपुरको गंगासागर पोखरी डिलमा एक दिवसीय कार्यक्रम गर्ने जनाएको छ। छठ पर्वको नहाय खाए दिनमा उक्त संस्थाले 25 वर्ष पछिको जनकपुर धाम मधेस राजनीतिमा देखिएको निराशाभित्रको आशा र छठको सामाजिक तथा सांस्कृतिक महत्त्वमाथि अन्तर्क्रिया कार्यक्रम गर्न लागेको हो। 25 वर्षपछि जनकपुर धामको शीर्षकका अन्तर्क्रियामा जनकपुरका मेयर मनोज शाह, उपमेयर किशोरी शाह सहित मधेस प्रदेश सरकारका मन्त्री सुनिता शाह र पूर्व प्रदेशका पूर्व नीति आयोगका उपाध्यक्ष डाक्टर भोगेन्द्र झा वक्ताको रूपमा रहनेछन्। त्यसैगरी मधेसका राजनीतिभित्रको निराशाभित्रको आशा शीर्षकमा मधेस प्रदेशका पूर्व मन्त्री ज्ञानेन्द्र यादव सहित नेत्री विभा ठाकुर, राजनीति विश्लेषक राकेश मिश्र र मा संस्थाका संयोजक सरोज मिश्र वक्ताको रूपमा रहनेछन्। त्यस्तै छठको सामाजिक सांस्कृतिक महत्त्वको बारेका शीर्षकमा प्रसिद्ध लेखक तथा विचारक सीके लालले एक प्रवचन दिने कार्यक्रम रहेको आयोजक संस्थाले जनाएको छ। मधेसको सामाजिक, राजनीति र सांस्कृतिक क्षेत्रका बारेमा अध्ययन तथा अनुसन्धान गर्ने उद्देश्यले लेखक तथा सामाजिक अभियन्ता मनोज शाह, लेखक तथा अभियन्ता अनुज मिश्र र पत्रकार नवीन झाले मधेस मानस नामक संस्था खोलेका छन्। यो संस्थाले मधेस आगामी दिनमा थप परिष्कृत हुँदै मधेसका सम्पूर्ण पक्षहरूमाथि अध्ययन, अनुसन्धान तथा बहस जारी राख्ने जनाएको छ। नेपाल रेलवेले जाडो मौसममा नयाँ समय तालिका निर्धारण गरी रेल सेवा सञ्चालन गर्ने जनाएको छ। भारतको जयनगरबाट जनकपुर धामसम्म, जनकपुर धामबाट बिजलपुरासम्म सञ्चालन भइरहेको नेपाल रेलवे आगामी मङ्सिर 1 गतेदेखि हालको समय तालिकामा परिवर्तन गरी सञ्चालन गर्ने नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो। मङ्सिरदेखि चिसो बढ्ने र दिउँसोको समय छोटो हुने हुँदा यात्रुको सुविधालाई ध्यानमा राखी हालको समय तालिकामा परिवर्तन गरिएको उहाँको भनाइ छ। दैनिक आउजाउ गरी 6 पटक सञ्चालन भइरहेको रेल भङ्गा बिजलपुरा जयनगर खण्डमा पूर्ववत दैनिक एक सेवा सञ्चालन हुनेछ। जनकपुर धाम जयनगर खण्डमा दैनिक 3 सेवा सञ्चालन यथावत रहने महाप्रबन्धक झाले जानकारी दिनुभयो। चिसो मौसमका कारण यात्रुको सुविधा र सेवालाई मध्यनजर गरी समय मात्र परिवर्तन गरिएको बताउनुभयो। नयाँ परिवर्तन गरिएको नयाँ समय तालिका अनुसार रेल सेवाको पहिलो ट्रिप रेल भङ्गाबाट बिजलपुरा बिहान 7 बजेर 30 मिनटमा प्रस्थान गर्ने र जयनगरमा 9 बजेर 15 मिनट पुग्ने र अन्तिम जयनगरबाट दिउँसो 4 बजेर 15 मिनटबाट चल्ने रेल साँझ 7 बजेर 15 बजे भङ्गा आइपुगेर रात्रि विश्राम बस्ने नेपाल रेलवे कम्पनी लिमिटेड केन्द्रीय कार्यालय जनकपुर धामले जनाएको छ। त्यस्तै जयनगरबाट बिहान 10 बजे प्रस्थान गर्ने रेल जनकपुर धाममा 11 बजेर 15 मिनटमा पुग्ने र सोही रेल जनकपुर धामबाट बिहान 11 बजेर 45 मिनटमा चल्ने रेल जयनगर दिउँसो 1 बजेर 15 मिनटमा पुग्ने जनाइएको छ। यसैगरी फेरि जयनगरबाट दिउँसो 1 बजेर 45 मिनटबाट चल्ने रेल जनकपुर धाम दिउँसो 3 बजेर 10 मिनट बजे 3 बजेर 10 मिनटमा आइपुग्ने र सोही रेल पुनः जनकपुर धामबाट दिउँसो 3 बजेर 15 मिनटमा सञ्चालन भई दिउँसो 4 बजेर 40 मिनटमा जयनगर पुग्ने नेपाल रेलवे कम्पनी जनकपुर धामका कर्मचारी रञ्जित कुमार ठाकुरले जानकारी दिनुभयो। दिउँसो 4 बजेर 45 मिनटबाट रेल जयनगरबाट बिजलपुराका लागि अन्तिम रेल सेवा सञ्चालन हुने उहाँले जानकारी दिनुभयो। यो रेल साँझ 7 बजेर 15 मिनटमा भङ्गा बिजलपुरा पुगेर रात्रि विश्राम बस्नेछ। महोत्तरीमा केही दिन अघि हात हतियार देखाएर लाखौंको धर्माल लुटपाट गरेको मध्ये दुई डाका पक्राउ परेका छन्। रौतहटको गौरबाट पक्राउ परेका महोत्तरी ल्याउने क्रममा अर्को हथकडी सहित भाग्न खोज्दा प्रहरीले गोली प्रहार गरेको छ। गोली लागेर पक्राउ परेका दुवैजना डाका घाइते भएको प्रहरीले जनाएको छ। घाइते हुनेमा सर्लाहीको नेत्रगञ्ज 1 हाल जिल्ला सर्लाही लालबन्दी नगरपालिका 2 बस्ने 32 वर्षीय शक्ति पासवान र 33 वर्षीय अजय पासवान रहेका छन्। दुवैजनालाई दायाँ खुट्टामा गोली लागेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिनुभयो। डीएसपी गिरीका अनुसार मंगलबार दिउँसो रौतहटको गरुडाबाट दुवैजनालाई पक्राउ गरेर महोत्तरी ल्याउने क्रममा सर्लाहीको संग्रामपुरमा महोत्तरी प्रहरीको गाडी बिग्रेको थियो। त्यहाँबाट सर्लाही प्रहरीको गाडी सहयोगले महोत्तरीको सीमा सोनमा गाउँपालिका 5 स्थित ल्याएको थियो। राति 10 बजे महोत्तरीको प्रहरीको अर्को भ्यानमा दुवैजनालाई राखिने क्रममा हथकडीसहित हाम फालेर भाग्न लागेपछि 3 राउन्ड गोली प्रहार गरेर पुनः पक्राउ गरेको डीएसपी गिरीले बताउनुभयो। दुवैजनाको बायाँ तिर्खामा गोली लागेको छ। घाइते दुवैजनाको प्रादेशिक अस्पताल जलेश्वरमा उपचार भइरहेको छ। डीएसपी गिरीका अनुसार गत कार्तिक 20 गते बिहान 2 बजेर 30 मिनटका समयमा पक्राउ परेका दुवैजना सहित 7-8 जनाको समूहमा आएका डाकाले महोत्तरीको जलेश्वर नगरपालिका 8 सोरमा रतबारा बस्ने भुवनेश्वर चौधरीको घरमा हात हतियार देखाएर लुटपाट गरेका थिए। त्यसक्रममा आक्रमण तथा लुटपाट गरी घर परिवार सदस्यहरूलाई गरी घाइते बनाएको 40 तोला सुनको गरगहना, चाँदीका 45 तोलाको गरगहना, मोबाइल आइफोन थान 1, नगद 1,75,000 रकम डाका गरी लगेको डीएसपी गिरीले बताउनुभयो। अनुसन्धान गर्दै जाँदा डाका गर्ने मध्येका केही व्यक्ति मंगलबार 3 बजेको समयमा रौतहटको गरुडाबाट शक्ति कपूर र अजयलाई पक्राउ गरेको डीएसपी गिरीको भनाइ छ। पक्राउ पर्ने गर्ने बेलामा शक्ति पासवानको साथबाट एक थान कटुवा पिस्तोल र सोमा प्रयोग हुने 4 राउन्ड गोली बरामद भएको गिरीले बताउनुभयो। दुवैजनामाथि मुलुकी अपराध संहिता 2074 को परिच्छेद 20 को दफा 244 बमोजिम सजाय हुने जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीया अर्थात् भाइटीकाका दिन मात्र भक्तजनका लागि खुला गरिने रानी पोखरी बीचको बाल गोपालेश्वर मन्दिरमा टीका लगाउनेको भिड छ। भाइटीकाको अवसरमा बिहानैदेखि सर्वसाधारणका लागि मन्दिर खोलिएको थियो। बाल गोपालेश्वर मन्दिर वर्षमा एक दिन भाइटीका दिन मात्र खुल्ने गर्छ। सो मन्दिरमा भक्तजनले बिहानैदेखि बेलुकासम्म पूजा आराधना एवं दर्शन गर्ने पाउने काठमाडौँ महानगरपालिका प्रहरी बलका प्रमुख एवं वरिष्ठ नगर प्रहरी उपरीक्षक राजु नाथ पाण्डेले जानकारी दिनुभयो। भाइटीकाका अवसरमा दाजुभाइ नहुने दिदी बहिनी र दिदी बहिनी नहुने दाजुभाइ रानी पोखरी बीचको बाल गोपालेश्वर मन्दिरमा आई पूजा आराधना गरेर टीका लगाउने गर्दछन्।
मेरो अब दिदीको यसपालि टीका लाउनु भएन, मरिमराउ परेको कारणले गर्दाखेरि अब झापा जानुपर्ने, अनि दिदी त एउटा हुनुहुन्थ्यो, अनि फुर्स त्यो ऊ नभएर टाइम नभएर म यहाँ टीका लाउन आएँ। यही नै मेरो लागि चाहिँ एकदम खुसीको कुरा छ। दिदीबहिनीसँग लाउने टीकाको फिल त अब त्यसै पनि दिदीबहिनीहरूलाई भेट गर्ने रमाइलो गर्ने त्यो धेरै नै आनन्दै हुन्छ। तर यहाँ पनि कम मलाई फिलिङ भएन, सबै हाम्रो दिदीबहिनीहरू नै हुन्, त्यही सोध्नुपर्छ हामीले।
मेरो किनभने दिदी पनि छैन, बहिनी पनि छैन, त्यसै वर्षै वर्षै आउँछ। यहाँ आएको म 10 वर्ष जति भयो। टिका ठिकै छ, यस्तै दिदीबहिनी नहुनेले लगाइदिने त हो भने दिदीबहिनी भएको त दिदीबहिनी भएको ठाउँमा गइहाल्छ होइन, दिदीबहिनी नभएको मान्छेहरू यहाँ आएर लाउने हो। रमाइलो छ, यस्तै छ।
ए गोपाल प्रभुको दर्शन गरौँ भनेर सबै यहाँ चाहिँ अहिले वर्ष दिनमा एकचोटि मात्रै खुल्ने भयो हुनाले यो गोपालेश्वरमा प्रभुको चाहिँ दर्शन गर्नका लागि आएको। मेरो टीका लाउने दिदीहरू छैनन्, पहिलेदेखि मैले आफ्नो दिदीसँग मात्रै लगाएँ। अहिले दिदीहरू दुईजना बिति जानुभयो, अनि अरूबाट मैले लगाएको छुइनँ, यही दर्शन गर्न मात्रै आएको। त खालि छैन
गर्नुहुन्छ, सबैलाई आशीर्वाद दिनुहुन्छ। धेरै खुसी लाग्छ आफ्नो संस्कृति बचाउनलाई। यो हाम्रो नेपालको नै चिन्ह हो, यो नेपालको संस्कृति नै यहीबाट बाँचेको हो हामी होइन। नेपाललाई अब 33 कोटी देव देवता भएका नेपाल होइन, यसरी मनाउनु पर्दा हामीलाई धेरै रमाइलो लाग्छ।
गोपालेश्वर खुल्छ भनेर दर्शन पनि गर्ने, टीका नि लाउने, यसो अवलोकन पनि हो। अब यो भूकम्प पछिको पहिलो पटक यो निर्माण भएको।
राम्रो लाग्छ टीका लाउँदाखेरि, खुसी लाग्छ। उहाँहरू आउनुहुन्छ, बहिनी दिदी बहिनी हुनुहुन्न भनेर हामीले टीका लाउन पाएमा धेरै खुसी लाग्छ। आशिष दिनुहुन्छ उहाँहरूले राम्रो राम्रो, त्यही हो।
म भयो 3 वर्ष भयो भाइ छैन, अनि दाजुभाइ आफ्नै दाजुभाइ छैन, काकाको छोराहरू त छ, त्यही पनि म यहीँ आउँछु। धेरै राम्रो, मन राम्रो हुन्छ। भाइ नभए पनि यहाँ टीका लाउनु पायो भाइ।
विक्रम सम्वत 2072 वैशाख 12 गते भूकम्पका कारण त्यसै वर्षको तिहारदेखि केही वर्ष सो मन्दिर बन्द गरिएको थियो। भूकम्पले क्षति मन्दिर विक्रम सम्वत 2077 पुनर्निर्माण सम्पन्न भएपछि भक्तजनका लागि खुला गरिएको छ। काठमाडौँको बसन्तपुर स्थित काष्ठमण्डपमा अञ्जली दिदी मास्केले बिहान दिदी बहिनी नभएका दाजुभाइलाई तिहारको सामूहिक टीका लगाइदिनु भएको छ। विक्रम सम्वत 2055 सालदेखि निरन्तर सामूहिक भाइ टीका लगाइदिँदै आउनुभएका अञ्जली दिदीले करिब 200 बढी दाजुभाइलाई सप्तरङ्गी टीका र मखमलको माला लगाइदिनुभयो। दिदीबहिनीसँग टीका लगाउन विभिन्न उमेर समूहका दाजुभाइ काष्ठमण्डपको मरु समतलमा भेला हुनुभएको थियो। काष्ठमण्डपमा सामूहिक टीका लागि 150 बढी मण्डप बनाइएको अञ्जलीले जानकारी दिनुभयो। दिदी बहिनी नभएका दाजुभाइको निधार खाली नहोस् भनेर आफूले तिहारको टीका लगाइदिएको उहाँको भनाइ छ। आफू यही स्थानमा निरन्तर 25 वर्षदेखि सामूहिक भाइ टीका लगाइदिँदै आएको जानकारी दिँदै दिदीले यस वर्ष पनि उहाँको सम्मान, माया र निस्वार्थ भावले टीका लगाइदिनु पाउँदा अत्यन्त खुसी भएको बताउनुभयो। अञ्जली दिदीले 25 वर्षसम्म निरन्तर आफूसँग तिहारको टीका लगाउने दाजुभाइलाई विशेष उपहार प्रदान गर्नुभएको थियो। काठमाडौँको मरु निवासी नरेश श्रेष्ठ अञ्जली दिदीसँग सप्तरङ्गी टीका लगाउन पाउन प्रसन्न हुनुहुन्थ्यो। उहाँले तिहारमा निधारमा खाली र मन खल्लो नहोस् भनेर अञ्जली दिदीसँग टीका लगाउन आएको बताउनुभयो। मण्डपमा बसेका दाजुभाइ अञ्जली दिदीले सप्तरङ्गी टीका, माला र सगुन प्रदान गर्नुभएको थियो।
निरन्तरता दिएर हामीले जुन गरे त्यो चिज चाहिँ मैले अहिलेसम्ममा सफलतापूर्वकै भयो जस्तो लाग्छ मलाई चाहिँ। भन्न नपरोस्, सबै मेरो आफ्नै दाजुभाइ हुन्, उहाँहरूले पनि हामीलाई।
पाल्पामा झिनिया रोटीको व्यापार बढ्दै गएको छ। रोटीको परिकारका रूपमा चिनिँदै आएको झिनिया रोटीले तिहारमा नेपालीलाई लोभ्याएको छ। तिहारमा तानसेनमा बनेको झिनिया रोटी देशभर लोकप्रिय बन्दै गएको छ। तानसेनको गल्ली गल्ली चोक चोकमा झिनिया रोटीले ढाकेको छ। तानसेन सदरमुकाम तानसेनमा झिनिया रोटी खरिद बिक्री गर्नेहरूको भिड बढेको हो। तानसेन बजारमा सबैजसो पसलमा विभिन्न रङ्गी बिरङ्गी झिनिया रोटी राखिएका छन्। नेवारी समुदायमा मात्र बढी चलन चल्ती रहेको झिनिया रोटी आजकल अन्य समुदायमा पनि लोकप्रिय बन्दै गएको छ। हेर्दा पनि राम्रो, रङ्गी बिरङ्गी, पकाउन पनि सजिलो, सबैले रुचाउने भएकोले तिहारमा झिनिया रोटी पकाउँदै आएको तानसेनकी सुशीला विश्वकर्माले बताउनुभयो।
चियामा खाना पनि अनि त्यति नै मिठै हुन्छ। अब हाम्रो त रुचाउँछौँ।
अनिवार्य रूपमा अब धेरै प्रचलन छ नि, अब रोटीहरू बनाएर सजाएर भाइटिका पूजा गर्ने उस गर्नको लागि तिहारमा बढी महत्त्व दिने गरिन्छ। उसहरूले नेवारले मात्र होइन यो लाने, मगरहरू अरू समाजहरूले पनि रोटीको लागि यो राम्रो हुन्छ भनेर लिएर जान्छन्।
तिहार तीज पर्व सकिएपछि नै झिनिया रोटी बनाउने क्रम सुरु हुन्छ। झिनिया रोटीकै कारण तानसेनका सयौं महिलाले घरमै बसी बसी रोजगारी पाएका छन्। तिहारमा झिनिया रोटी अत्याधिक बिक्री हुँदै आएको झिनिया व्यवसायी निर्माया श्रेष्ठले बताउनुभयो।
काजबारै भनौँ, रोटीको काजबार। अब दाईहरूलाई भाइहरूलाई टिका लाएर रोटी खान दिन्छौँ। अब प्रत्येक वर्ष भ्याए घरै बनाउँछौँ, धेरै जसो घरै बनाउँछौँ, नै पनि किनेर।
झिनिया रोटीकै कारण तानसेनका करिब 100 घर परिवारले घरमै बसी बसी रोजगारी पाएका छन्। तानसेनको टक्सार, मखनटोल, भगवती टोल लगायतका नेवार बस्तीमा आम्दानीको स्रोत नै झिनिया रोटी बनेको छ। झिनिया रोटी बनाएर एकै परिवारले वार्षिक 5 लाख रुपियाँसम्म आम्दानी गर्दै आएका छन्। तानसेनमा बनाएको झिनिया रोटी बुटबल, नारायणगढ, पोखरा, काठमाडौँसम्म बिक्री हुँदै आएको छ। अब आर्थिक समाचार। विदेश जानुभन्दा स्वदेशमै पसिना बगाउन उचित भन्ने सोचका साथ झापाका 5 युवाले एक वर्ष अघि 5 करोड रुपियाँको लगानीमा सुरु गरेको व्यावसायिक केरा खेती अहिले आशा लाग्दो आम्दानी दिन थालेको छ। भद्रपुर नगरपालिका 5मा 20 बिघा र गौरी दह 5मा 57 बिघा जग्गा भाडामा लिएर वासुदेव उप्रेती, कमल थापा, प्रेम खड्का, प्रकाश निरौला र दरोगा जयसवालले श्री गणपति एग्रिकल्चर प्राली मार्फत केरा खेती गर्नुभएको हो। दुवै ठाउँमा रोपिएका केराको बोट लहर लहर भएर फस्टाएका छन्। भद्रपुरको खेतबाट एउटा यामको उत्पादन चाडबाडकै अवसरमा बजारमा पुगिसक्छ भने गौरीदहको उत्पादन चाँडै बजार लैजाने तयारी भइरहेको कम्पनीका अध्यक्ष वासुदेव उप्रेतीले जानकारी दिनुभयो। उहाँका अनुसार भद्रपुरको केरा खेतीमा दशैं र तिहारको समयमा 28,000 घडी केरा पाकेको थियो। यी सबै काठमाडौँ, वीरगञ्ज, चितवन, पोखरा बजारमा बिक्री भइरहेको छ। बजारमा प्रतिघडी केरा औसत 1200 रुपियाँ बिक्री भएको छ। फर्ममा फलेका सबै केरा कम्पनी आफैले बजारमा पुर्याएर बिक्री गरेको हो। भद्रपुरको फर्मबाट मात्रै 3 करोड 36 लाख रुपियाँको पाकेको केरा बिक्री भएको अध्यक्ष उप्रेतीको भनाइ छ। उत्पादन सुरु भएको पहिलो वर्षमै भद्रपुरको खेती नाफामा गयो। अर्को यामदेखि अझ धेरै नाफा आउने आशा जागेको छ। पहिलो याममा केरा बजारीकरण गर्नु समस्या भयो। आउँदो याममा बढीभन्दा बढी फाइदा लिने कम्पनीको योजना छ। सरकारले सिँचाइका लागि पम्प र रासायनिक मल खाद बेलैमै चाहिए जति अनुदानमा पाउने हो भने नेपाली युवाले रोजगारी खोज्दै खाडी मुलुक गइरहनु नपर्ने उहाँको भनाइ छ। भद्रपुर गौशालाका 100 भन्दा बढी गाई वस्तु पालिएको हुँदा त्यहाँको गोबर खरिद गरेर मल खादको समस्या केही हद टरेको भए पनि रासायनिक मलको सधैँ अभाव रहने जयसवालले जानकारी दिनुभयो। कृषि कृषि भनेर सरकारले चर्को स्वरमा भनेको भने गरेको सुनिन्छ, तर यहाँ हामीले केही पाएका छैनन्, उहाँले भन्नुभयो। हामीलाई कृषि उपकरण, ट्र्याक्टर, ढुवानी गर्न गाडी, सिँचाइका लागि पाइप लगायतका सामग्री चाहिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
इजरायलले गाजाको अल सिफा अस्पतालमा आक्रमण गरेको छ। अस्पतालभित्र हमास लडाकु लुकेर बसेको भन्दै इजरायलले ठूलो आक्रमण गरेको बीबीसीले जनाएको छ। आक्रमणका कारण सयौं बिरामी र घाइते तथा अस्पतालमा आश्रय लिइरहे बसेका हजारौं नागरिकको जीवन जोखिममा परेको छ। इजरायली सेनाले अस्पतालको शल्यक्रिया भवनमै बम हानेको प्रत्यक्षदर्शीले बताएका छन्। हमास लडाकुले अस्पतालमा सहारा लिएर इजरायल विरुद्ध गतिविधि गरेकोले उनीहरूलाई मार्नका लागि आक्रमण गरिएको इजरायलको सेनाको जिकिर छ। अल सिफा गाजाको सबैभन्दा ठूलो अस्पताल हो। इजरायली सेनाले अस्पतालमा रहेका सबै लडाकुलाई आत्मसमर्पण गर्न माइकिङ गरिरहेको छ। सहायता स्वयंसेवकहरूले अल सिफा भित्रको अवस्था डरलाग्दो भएको बताएका छन्। अस्पतालमा इन्धन सकिएको छ, आपतकालीन सेवा पनि रोकिएको छ। सयौं घाइते छटपटाइरहेका छन्। भर्खर जन्मिएका शिशुहरूलाई अक्सिजन दिन नसक्दा कैयौंको ज्यान गएको छ। अस्पतालबाट शव लैजान सुविधा नहुँदा 200 जनालाई नजिकको खाल्टो खनेर गाडिएको छ। इजरायली सेनाले अस्पतालमै आक्रमण गरेपछि अवस्था अकल्पनीय हुने सहायता स्वयंसेवकले जनाएका छन्। हमासले यो अवस्थाको जिम्मेवारी अमेरिका राष्ट्रपति जो बाइडेन र उहाँले परिचालन गरेको इजरायली सेनाले लिनुपर्ने बताएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ अमेरिका जानुभएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ 6 वर्षपछि अमेरिका भ्रमणको सिलसिलामा गए राति सान फ्रान्सिस्को सहर पुग्नु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सी अमेरिका पुग्दा सडकमा समर्थक र प्रदर्शनकारीको भिड लागेको थियो। ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। अमेरिकी भ्रमणको क्रममा सी र राष्ट्रपति जो बाइडेन बीच पनि भेटवार्ता हुँदैछ। पछिल्लो 5 वर्ष यता अमेरिका चीन सम्बन्ध खराब अवस्थामा रहेको बेला दुई देशका राष्ट्रपति बीचको भेटवार्ताले सम्बन्ध सुधार गर्न मद्दत गर्ने विश्लेषकहरूले बताएका छन्। तर अमेरिकाले ताइवान वरपर बढाइरहेको सैनिक उपस्थिति र चीनले पनि बारम्बार चेतावनी दिनुले सम्बन्ध सुधारको संकेत नगर्ने पनि विश्लेषण हुँदै आएको छ। एकअर्काको ठूलो व्यापारिक साझेदार समेत रहेको अमेरिका र चीन राजनीति र सुरक्षालाई कारण देखाएर बेला बेला एकअर्काका विभिन्न सामान र कम्पनीमाथि प्रतिबन्ध लगाउँदै आएका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।